भएको छैन त, सबै हल्ला लडाइँ छ। पाक्न त यहाँ बोटमा पाक्दैछ क्या आफ्नै कुनै पाकेको छैन, बोटैमा चढौँ कि क्या हो त। झरोहरू भनेको थियो नि, झरेन त यार। डेली भ्लगको बारेमा चाहिँ कसलाई थाहा हुँदैन होइन। अहिले चाहिँ बाटो घुम्दैछु क्या, ऊ त्यहाँनिर आएपछि मलाई अप्ठ्यारो अप्ठ्यारो लाग्यो, लाज लाग्दो रहेछ नि त। आफ्टर लङ टाइम घाम सानो माथितिर यस्तो घाम लागेको छैन। के छ हौ खबर, के छ सबै खबर? Welcome back Jange Thapa vlog. And यो चाहिँ डे 1 हो डेली लाइफको भ्लग।
नभएको थियो।
अलग टाइपको भ्लग हुन्छ नि त। यो चाहिँ डेली लाइफको भ्लग। यहाँ चाहिँ म तपाईँहरूलाई कहानी सुनाउँछु, मेरो लाइफमा घट्दै गरेको अनि हुँदै गरेको कहानीहरू सुनाउँछु। त्यो चाहिँ कहानी भन्दा पनि सुरुमा चाहिँ हामी हाम्रो वातावरण हेरौँ ल। वातावरण यस्तो छ क्या बाटोको, अहिले दामी मौसम छ है, डेन्जर मौसम हो क्या। यो चाहिँ स्कुल हो, शिक्षा सन्देश स्कुल। अनि अहिले चाहिँ बाटोमा कहाँ जाँदैछु भन्नुहुन्छ भने चाहिँ आया हो, गर्मी साह्रो बढेको छैन, गर्मी पहिलाभन्दा यस्तो गर्मी बढेको छ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै बाटोमा हिँड्दा भने पनि पसिना निक्लिन्छ। अहिले पनि धन्य धन्य पसिना निक्लिने निक्लिने स्थिति छ। यतापट्टि फुल भेष किन लगाएको भन्छ भने सर्टवाला भेष हुँदैन, सर्टवाला भेष त्यो हाफवाला भेष कता गयो गयो। अहिले म कहाँ पो थिएँ? ए अँ, डेली लाइफको बारेमा सुनाउँछु म। डेली लाइफ त कस्तो भन्नु, यहाँनिर लगाएको रह नि त, हेर त।
पर्खालको
सिसा तोड्न मनाइ छ अरे, यो सिसा तोड्न मनाइ छ अरे। यो बाटोमा कोही पनि हिँड्नुहुन्छ भने चाहिँ तोड्न मनाइ छ। डेली लाइफ भनेको यस्तै त हो नि है। बाटोमा यहाँनिर घाँस छ, यता छ, अनि रुखहरू छ, बादलहरू लागेको छ। यसरी भ्लग बनायो भने त साइको हुन्छ होला मान्छेहरू पनि। हुन चाहिँ म अहिले पसल जाँदैछु, सामानहरू के किन्नु पर्ने थियो यहाँनिर। दोकान लाग्यो भने दोकान जानु पऱ्यो भने त्यो बाटोबाट सिधै निक्लिनुपर्छ क्या। अनि मलाई सानो अल्छी लाग्दैन, बरु यहाँनिर थापाचोकको बाटो आयो सजिलो लाग्छ। यहाँनिर नजिकै हुन्छ, अङ्कल पनि हुन्छ, सजिलो लाग्छ पनि क्या। अनि त्यही भएर हिँडेको। खास गरी म त चप्पलमा हिँडेको छु नि, जुत्ता सुत्ता लाउनु पर्ने, चोक निक्लिने यसो चप्पल लाएर निक्लेको छु। डेली भ्लगको बारेमा चाहिँ कसलाई थाहा हुँदैन होइन। अहिले चाहिँ बाटो घुम्दैछु क्या, ऊ त्यहाँनिर आएपछि मलाई अप्ठ्यारो अप्ठ्यारो लाग्यो, लाज लाग्दो रहेछ नि त। आफ्टर लङ टाइम घाम सानो माथितिर यस्तो घाम लागेको छैन। बाटो त हिँड्दैछु, मलाई पनि गर्मी चाहिँ हुँदैछ हुन चाहिँ। अब यहाँनिर बाटोमा कोही हिँडेको ओरेको भए चाहिँ म सरलको लिफ्ट मागेर परसम्म जान्थेँ, तर कोही हिँडेको छैन। आफ्नो गाउँठाउँमा त यसो लिफ्ट माग्नु पाइयो नि त। घाम यस्तो लागेको छ, मकैबारी सारी लगाएको छ। अस्ति म क्या यसरी नै बाटोमा यसरी नै हिँड्दै थिएँ होइन, यस्तै कच्ची बाटो थियो, बाटो चाहिँ कच्ची कच्ची नै थियो, ढुङ्गाहरू यत्रो यत्रो थियो क्या। फेरि यस्तो साइड साइडमा होइन, माथिपट्टि थियो, त्यो माथि साइडमा चाहिँ यत्रो यत्रो त्यो हुँदैन, त्यो के भन्छ त्यसलाई, बालुवा बालुवा थुपारेर त्यो बेस्लो सेस्लो राखेको हुँदैन हो, यस्तो थियो बाटो। अनि त्यो बाटोमा हिँड्दै हिँड्दै जाँदै थिएँ, यत्रो राति लगभग 10 बजेको थियो क्या। त्यहाँ माथिपट्टि मराउ थियो नि त, अनि मराउमा गएर आइरहेको थिएँ म राति। हामी दुई तिनजना साथीहरू पनि थियौँ, अनि बेलुका भएको थियो। अब यसो मराउमा पुगेर आउँदाखेरि राति हुन्छ नि त, अनि पुगेर आउँदै थिएँ म अँध्यारो अँध्यारो, त्यो टर्च लाइट बाल्न अल्छी लाग्यो क्या। अनि हिँड्दै थिएँ हिँड्दै थिएँ, यस्तै थियो क्या, यस्तो यत्रो ढुङ्गा रहेछ क्या भुइँमा, सानो ढुङ्गा, यत्रो ढुङ्गा, यत्रो यत्रो ढुङ्गा रहेछ, प्ल्याङ्गै लडेँ। धन्न केटाहरू अलिकति अगाडि गएको थियो, लाज पनि भएन। यहाँनिर छ यस्तै यो घाउ देख्नुहुन्छ, यहाँनिर खुन जमेर सानो गिद्दी भएको थिएन त, प्ल्याङ्गै लडेँ। अनि खुट्टामा यहाँनिर खुट्टामा पनि चोट लाग्यो, केटाहरू अगाडि गइहाल्यो। नाला फेरि थियो छेउमा चाहिँ, यता छेउमा नाला थियो, धन्न नालामा आधी खुट्टा मात्रै जोत्यो, हिलो न हिलो भएको थियो हात खुट्टा। मकैबारीको यस्तो यो मकै त अस्तिदेखि यत्रो थियो, यत्रो थियो, जोत्दै थियो, जोत्दा यो बाटो सानो हिँडेको छैन त हौ, यो बाटो त, यो बाटो सानो हिँडेको छैन। यो बाटोमा मकै र छरेकै थिएन अस्तिसम्म, मकै छरेको थिएन। अहिले मकै छरेर उमारेर ठुलो भएर काट्ने बेला भइसक्यो। यो बाटो हिँड्दा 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 म पनि बुढो भइसकेँ। अब चाहिँ घरमा पर आइपुग्न आँटो। अब मेरो त छाया पनि देखिँदो रहेछ यार यहाँ घाममा त है। तपाईँहरूलाई अल्छी लाग्यो भने त जानु सक्नुहुन्छ, तर मेरो अब यसो गफसफ सुन्नुहुन्छ भने चाहिँ हेर्दा बस्न सक्नुहुन्छ है। दामी घाम लागेको छ नि त अहिले, छाया पनि देखिँदैछ। आम मोबाइल भ्लग गर्ने इक्विपमेन्टहरू त युज गरेको छैन, त्यस्तो खालको चाहिने सामानहरू त्यस्तो युज गरेको छैन। घाम ट्याक्कै मेरो पछाडि छ क्यान्टिन हो यो चाहिँ। अनि अरू आँप देखाउँछु ल म तपाईँहरूलाई, आँप हाम्रो म्याङ्गो स्याङ्गो कहाँनिर छ भन्दाखेरि पाकेको होला यार आज त आँप। बाटोमा हिँड्दा भने त्यस्तरी आँप देख्नुभयो भने चाहिँ आँप यस्तो ढुङ्गाले हानेर खाँदा पनि हुन्छ है। जस्तै म अहिले ढुङ्गाले हान्छु ल, झर्दैन यार यो ढुङ्गाले त। अहिले कहाँ टिनमा टङ्ग लाग्यो भने अहिले गाली मात्रै खान्छु। त्यसपछि सुरुमा चाहिँ अब हामी हल्लाउनु पर्ने, हल्लाउँदाखेरि झरोहरू भने चाहिँ नि झरेन त यार, यहाँ पनि झरेन यार, कुन्ने पाएको छैन। बोटेमा चढौँ कि क्या हो म त। यताको एक दुईवटा पाकेर हल्लिएर झर्छ कि भनेर हल्लाएको बल पनि पुग्दैन जस्तो छ। हल्लिएर झरेन भने चाहिँ अघि हावाले अलिक सानो हावा आएको छैन त सबै हल्ला लडाइछ। पाक्न त यहाँ बोटमा पाक्दैछ क्या पनि। अब अर्को बोट पनि म तपाईँहरूलाई देखाउँछु ल। आँप चाहिँ बोटमा चाहिँ खाइयो खाना चाहिँ यहाँ छ क्या अर्को बोट चाहिँ। यो बोट हो ट्याक्राको बोट हो। यो बोटमा चाहिँ आँप कसरी झर्छ भन्दा कि हावाले झारिहाल्यो भने झर्छ होइन, झऱ्यो भने यतैतिर हुन्छ हुन चाहिँ। त्यो चाहिँ फेरि पाएको गयो, त्यस्तो फोहोरहरू हुँदैन हुन्छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ यो होइन रेडी, यो लात्तीले यहाँनिर प्ल्याङ्ग हान्नुपर्छ क्या, अलि माथि चढेर होइन यो बोट हल्लिने गरी हान्नुपर्छ। अनि हावाले हल्लाउँदा पनि ठिकै छ नि त, लात्ताले हानेर हल्लाउन सक्यो भने चाहिँ झर्छ क्या, झर्दैन। अहिले त मेरो त बल पनि सकिसकेको छ, न त यहाँ माथि माथि टङ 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 गर्दै बिहानतिर होइन हावाले ठुलो ठुलो हावा त झर्छ, अनि पाकेर त्यति टिपेर खायो, नत्र माथि नै चढ्दा पनि हुन्छ। बोटको आँप चाहिँ खाएर सकिसक्यो। यस्तै हो। यहाँसम्म ककल हेरिदिन्छ। Thank you so much. Daily लाइफको भ्लग भयो। अर्को कुरा छ, हाम्रो बाख्रा जस्तै हाम्रो खसी पनि लाग्छ क्या मे, तर यो हान्छ यार आजकलको यो खसीहरू यस्तो चण्डल भएको छ नि, यस्तो चण्डल, यस्तो चण्डल, यस्तो चण्डल भएको छ नि, यस्तो चण्डल भएको छ नि, हान्छ हौ। हेर न, आम्मा कस्तो नसा देखेको यार मेरो, हान्छ। म जस्तै जस्तै छ, म पनि यस्तो अनुहार चाहिँ यस्तो गोरो छ नि त, अनि त्यो चाहिँ काले काले छु म पनि, त्यस्तै अनुहार म पनि गोरे गोरे छु होइन, सेम म जस्तै छ यो चाहिँ। ल गाइस, भोलि भेट्नुपर्छ, बाई बाई।